विचार मिल्नेहरूले पनि आफ्नो वर्ग, विचार, सभ्यता खोजेर एकीकृत र ध्रुवीकृत हुने भने जनतालाई झन्झट कम हुन्छ। कमरेड विप्लवको चर्चा चलिरहेको छ। विप्लवको एकीकृत जनक्रान्तिमा सशस्त्र सङ्घर्षको पनि विभिन्न वर्ग सङ्घर्षका विभिन्न रूपहरूकै विषय उल्लेख छ। तर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टी गुलाब चिन्ह लिएर आउँदैछ। अब यसरी चुनावमा आइरहँदाखेरि हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि कमरेड विप्लवले मनन गर्नुपर्ने र हामी सबैले देखेको कुरा के छ भनेदेखि नेपालमा फुटपछिका राजनीतिक दलका हैसियतहरू निकै टिठ लाग्दा छन्। हामीले गणतन्त्रसम्म ल्याइयो विप्लव कमरेड। अब हामीले यो नेपालको स्रोत साधनको पहिचान गर्ने, कृषिको व्यवसायीकरण गर्ने, समान वितरण, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माण गरेर हामीले समाजवादको आधारभूत कुराहरू निर्माण गरेर जानुपर्छ, यसबारे बहस चलाउनुपर्छ मैले भनेको थिएँ। उहाँले भन्नुभयो राजनीतिक क्रान्तिमा घात भयो, गद्दारी भयो, अब त्यो गद्दारीको रिकभर गर्न छ र क्रान्तिको बाँकी पुरा गर्न छ। हामीले सत्ताको उपयोग गर्दा धेरै आफै सत्तामा उपयोग, सत्ताले हामीलाई उपयोग गरेको यो यथार्थता हो। कमरेड प्रचण्डको पनि पछिल्लो महसुस सत्तालाई हामीले प्रयोग गर्नभन्दा सत्ताले हामीलाई प्रयोग गरेको हो र हामी बिग्रेका हौँ भनेर आफैले भनिसक्नु भएको छ। क्रान्तिकारी आन्दोलनका ठुलो तब्काले चाहिँ विप्लव कमरेड बिना एकता कता कता खल्लो भनेर भनिरहेको पनि छ। हिजो केही समस्याहरू भयो होलान् कि यो एकता हुन नदिनको निम्ति विप्लव कमरेडले आफूलाई क्रान्तिको भावी नेतृत्वको रूपमा स्थापित गर्ने गरी एकताको पनि अग्रसरता तत्काल देखाउन जरुरी छ। नमस्कार, आज म एकताको विषयमा केही धारणा राख्न गइरहेको छु। एकता यति बेला सबैको प्रिय शब्द छ। यो अनेकता, विभाजन र टुटभन्दा एकता, मिलन र जुट सबैलाई प्रिय हुन्छ र हामी चुनावको मुखमा छौँ। फागुन 21 गते 21 गतेको निर्वाचनले हामीलाई विभिन्न ढङ्गले प्रभावित बनाएकै छ। यति बेला विचार मिल्नेहरूको नयाँ ध्रुवीकरण समीकरण अलिकति बढ्दो छ। भनिन्छ, एउटा नेपालीमा उखान छ, स्वाद मिल्नेहरूले सबै हात ठड्यायो भने भान्सेलाई बोझ कम हुन्छ। कि भान्सेले स्वाद अनुसार एउटा विभिन्न विभिन्न प्रकारका स्वादलाई विभिन्न प्रकारको तयारी गर्नु पर्थ्यो, तर उसलाई अलिकति बोझ कम हुन्छ हात ठड्याइँदा मात्रै। विचार मिल्नेहरूले पनि आफ्नो वर्ग, विचार, सभ्यता खोजेर एकीकृत र ध्रुवीकृत हुने भने जनतालाई झन्झट कम हुन्छ। यो शाश्वत सत्य हो अहिलेको नेपाली राजनीतिमा पनि। नेपाली कम्युनिस्ट पार्टी जो कमरेड प्रचण्डको नेतृत्वमा संयोजकत्वमा अगाडि बढ्दैछ, यसमा नेपालका 3 जना पूर्व प्रधानमन्त्रीहरू, भेटरान पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, comrade Prachanda, comrade Madhav Nepal, comrade Jhalanath Khanal. यद्यपि यो समीकरणलाई वृद्धहरूको क्लब भनेर कमरेड केपी ओलीले व्यङ्ग्य गर्नुभयो। केपी ओली आफै कति जेन्जी हुनुहुन्छ अथवा जेन्जी मैत्री हुनुहुन्छ, जेन्जी सभ्य हुनुहुन्छ भन्ने कुरो भदौ 23-24 को आन्दोलनको नरसंहारले पनि पुष्टि छ। म त्यतातर्फ पनि जान चाहन्न, तर यति बेला एकताको कोर्स नेपाली राजनीतिले पक्रेको छ। चाहे डेमोक्रेटिक भन्नेहरू होस्, चाहे आफूलाई समाजवादी वा साम्यवादी भन्नेहरू होस्, चाहे उदारवादी भन्नेहरू होस्, सबैको एकता भइदियो भने जनतालाई सजिलो पर्छ। अहिले खास गरी नेपाली कम्युनिस्ट पार्टी र यसको वरिपरि कमरेड विप्लवको चर्चा चलिरहेको छ। विप्लवको चर्चा चलिरहँदा हामीले यसको सैद्धान्तिक कुराहरू पनि केही राख्नै पर्ने हुन्छ। अहिले विचारमा सबैले क्रान्तिको कुरा छ र क्रान्ति वर्ग सङ्घर्षको अनेक रूप हुन्छन्।
र अहिलेको हिसाबमा वर्तमानमा शान्तिपूर्ण नै हो र आवश्यकतामा विभिन्न तरिका अपनाइन्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको मूलभूत मान्यता छ। विप्लवको एकीकृत जनक्रान्तिमा सशस्त्र सङ्घर्षको पनि विभिन्न वर्ग सङ्घर्षका विभिन्न रूपहरूकै विषय उल्लेख छ। तर नेपाली कम्युनिस्ट पार्टी गुलाब चिन्ह लिएर, सरी नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टी गुलाब चिन्ह लिएर आउँदैछ। अब यसरी चुनावमा आइरहँदाखेरि हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि कमरेड विप्लवले मनन गर्नुपर्ने र हामी सबैले देखेको कुरा के छ भनेदेखि नेपालमा फुटपछिका राजनीतिक दलका हैसियतहरू निकै टिठ लाग्दछन्। नेपाली कम्युनिस्ट आन्दोलनमा एमाले दक्षिणपन्थी बाटो समायो, राष्ट्रघात गर्यो, महाकालीमा राष्ट्रघात गर्यो भनेर देशभक्तिपूर्ण कम्युनिस्ट आन्दोलनको रक्षा गरेर विकास गरौँ भन्ने त्यति बेलाका शक्तिशाली नेताहरू सीबी मैनाली, वामदेव गौतम, साना प्रधान लगायतले माले बनाउनु भयो र एमाले र माले फुटेपछि जनताले मालेलाई मत कम दिए। यसको अर्थ थियो त्यहाँ सबै नराम्रा मान्छे थिए भनेर मत कम दिएको मान्न सकिँदैन। जनताको मतको मनोविज्ञान र ट्रेन्ड हेर्दा के देखिन्छ भने जित्नेलाई मत दिने भन्ने हुन्छ। त्यो काङ्ग्रेसको प्रजातान्त्रिक र नेपाली काङ्ग्रेसको पनि त्यो देखिएको थियो, काङ्ग्रेस फुट्दा पनि। र हामीले यी सबै कुरा मनन गरेर जब वैचारिक चाहिँ मूलभूत मान्यतामा सँगै छौँ, केही 3 वर्षदेखि त यता यो एक प्रकारको समाजवादी फोरममा विप्लवले पनि कैयौँ चेयर गर्नुभएको छ। वामदेव सरी माधव नेपाल र प्रचण्डहरू बस्दा विप्लवको अध्यक्षतामा कैयौँ बैठकहरू बसेका छन्। मूलभूत मान्यता सँगै भएर नै समाजवादी मोर्चा र अभियान अगाडि बढेको थियो र यसलाई रोक्नुपर्ने कारण पनि थिएन, त्यसलाई पार्टी एकतामा फेरि पार्टी एकतालाई बाहिरिनुपर्ने कारण पनि खासै थिएन, किनकि हामी अहिले सबैले समाजवाद भनेका छौँ र समाजवादको मौलिक बाटो वैज्ञानिक समाजवादलाई पनि मानेका छौँ। वैज्ञानिक समाजलाई मुख्य कुरा भनेका छौँ भने नेपाली मौलिकताको अथवा नेपाली विशेषताको समाजवाद बनाउने, निर्माण गर्ने भनेर हामी सबै लागेका छौँ। एकीकृत जनक्रान्ति हुँदै कमरेड विप्लवले जो कृषि क्रान्ति, कृषिको व्यवसायीकरण अभियान गर्नुभयो र ठाउँ ठाउँमा चाहिँ एउटा कृषि उद्यमशीलता प्रवर्धन गर्ने गरी जनतालाई पनि सिकाउने गरी र पार्टीको आन्तरिक पङ्क्तिलाई आत्मनिर्भर बनाउने गरी जुन मेहनत प्रयास गर्नुभयो, यो पनि नेपाली मौलिकता र नेपाली विशेषताको समाजवादको एउटा अङ्ग निर्माण गर्ने अङ्गको रूपमा हामीले मान्न सकिन्छ। विप्लव कमरेडसँग व्यक्तिगत रूपमा 2047को हाराहारीसँगै म पार्टीमा उहाँसँग सेल कमिटीमा सँगै काम गरेको एउटा सहयात्री सहयोद्धा भएको हिसाबले मेरो अनुरोध के हो भने 2000 जनयुद्धको कमान्ड पनि उहाँले राम्रै गर्नुभएको कुशलतापूर्वक र जनयुद्ध पछाडि 2062-63को शान्तिवार्ता पछाडि उहाँले मन्त्री परिषदमा रहेर अथवा राज्य सत्ताको अङ्गमा रहेर काम नगरेका कारणले उहाँलाई राज्य सत्तामा टेस्ट हुन नपाएको नेताको रूपमा पनि व्याख्या विश्लेषण गरिन्छ। तर 65को गणतन्त्र पछाडि मैले एकचोटि उहाँसँग कुलेश्वरमा, न त उहाँसँग पटक पटक भेट हुने रूपमा साथीको रूपमा, तर कुलेश्वरमा भेट्दा मैले भनेको थिएँ, हामीले गणतन्त्रसम्म ल्याइयो विप्लव कमरेड, अब हामीले यो नेपालको स्रोत साधनको पहिचान गर्ने, कृषिको व्यवसायीकरण गर्ने, समान वितरण, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माण गरेर हामीले समाजवादको आधारभूत कुराहरू निर्माण गरेर जानुपर्छ, यसबारे बहस चलाउनुपर्छ मैले भनेको थिएँ। त्यति बेला उहाँले मलाई भन्नुभएको मलाई याद छ। उहाँले भन्नुभयो राजनीतिक क्रान्तिमा घात भयो, गद्दारी भयो, अब त्यो गद्दारीको रिकभर गर्न छ र क्रान्तिको बाँकी पुरा गर्न छ, उहाँले मसँग भन्नुभयो। र मैले सैद्धान्तिक सहमति राख्दा राख्दै पनि, त्यसमा सैद्धान्तिक कुराहरू राख्दा राख्दै पनि यो चिज अब हामीले अर्को क्रान्ति कसरी गर्ने भन्ने विषयमा तपाईँहरूको बाटो क्लियर नभएसम्म म आफ्नो रिजर्भेसन छ भनेर मैले उहाँलाई व्यक्तिगत रूपमा राखेको पनि थिएँ। पछि उहाँ वैद्यसँग पार्टी वैद्यको नेतृत्वमा खास गरी त्यति बेला भनिन्थ्यो विप्लव कमरेडले नै पार्टी फुटालेको भनिन्थ्यो र वैद्य कमरेड, बादल कमरेडहरू पार्टी फुटाल्नमा लाग्नुभयो र पार्टी फुट्यो। त्यो त्यतातर्फ पनि नजाउँ। उहाँले 70मा पुग्दा पुग्दै 69मा लाग्छ मलाई पार्टी फुटेको, 70मा पुगेपछि फेरि वैद्यभित्र पनि अन्तर्सङ्घर्ष सुरु भयो र अन्तिममा विप्लव कमरेडले नयाँ पार्टी बनाउनु भयो। नयाँ पार्टी बनाइसक्नुभयो। यो बिचमा फेरि धर्मेन्द्र कमरेड र हेमन्त, धर्मेन्द्र बास्तोला कमरेड र हेमन्त ओली कमरेडहरू, सुदर्शन कमरेडहरू फेरि कमरेड विप्लवसँग जोडिनु भयो। यी कुराहरू किन जोडिनु भयो, किन फुट्नुभयो, त्यतातर्फ पनि लामो गइएन। तर जोड्दा हामी साह्रै प्रिय मान्ने र फुट्दा अनि शत्रुतापूर्ण व्यवहार गर्ने क्रमहरू यस बिचमा नि रोकिएन। एकले अर्कालाई कसैको दलाल र कसैको दलालसम्म पनि भनौँ। त्यतातर्फ पनि म जान चाहन्न। जान चाहन्छु कहाँ भनेदेखि एकीकृत जनक्रान्तिको बाटो जो कमरेड विप्लवले पछिल्ला दिनमा एकीकृत जनक्रान्तिको व्याख्या विश्लेषण गर्नुभयो र विगत 3 वर्षदेखि कृषि क्रान्तिको फिल्डमा हुनुहुन्छ र ठाउँ ठाउँमा जग्गा भाडामा लिने र उत्पादन गर्ने र उत्पादनको सभ्यता सम्प्रेषण गर्ने गर्नुभएको छ। मैले यस विषयमा 2065 सालमा उहाँलाई भनेको कुरा त्यति बेला उहाँलाई भनेको थिएँ कि जबसम्म तपाईँले राज्यको यो अहिले गए गुज्रीको नीति छ, तपाईँ राज्यको नीति नबदलेसम्म कृषि क्रान्ति पनि सफल हुन सक्दैन, नीति नै बदल्नुपर्छ। मैले 65 सालमै उहाँलाई एकचोटि अनुरोध गरेको थिएँ र बिचबिचमा पनि भनेको थिएँ। र अहिले महसुस उहाँले कतिको गर्नुभएको छ थाहा छैन। राज्यका सबै नीति गैर जिम्मेवार छन् र जनता र माटोप्रति इमान्दार छैनन् शासकहरू। त्यसैले कृषिमा चाहिँ लगातार लाग्ने कामदार होस् कि किसान होस् कि क्याडर होस् कि लगानीकर्ता होस्, कोही पनि टिक्न गाह्रो छ। यो कतिको अनुभूति छ पार्टीभित्र 3 वर्षसम्म लगातार कृषिको फिल्डमा खट्ने कमरेडहरू हुनुहुन्छ भने उहाँलाई सम्मान दिनुपर्छ, सलाम गर्नुपर्छ। यो आन्तरिक विषय भयो। पछिल्ला दिनमा उहाँले जुन सभ्यता सम्प्रेषण गर्नुभयो, माटो र उत्पादनमा भाग लिने, आत्मनिर्भर स्वाधीन अर्थतन्त्र बनाउने र समाजवादको आधार निर्माण गर्ने अथवा नेपाली विशेषताको समाजवादमा जाने भनेर, त्यो साह्रै असाध्यै राम्रो कुरा छ। यो यसैको विषयलाई लिएर मैले विप्लव कमरेडलाई अनुरोध गर्न चाहन्छु कि तपाईँलाई थाहा छ कि कोरिया, इजरायल र जापानबाट सिप पुँजी प्रविधि लिएर नेपाल आएका 50 लाखदेखि 1.5 लाख, 1.5 करोडसम्म कृषिमा लगानी गरेर व्यवसायिक कृषिलाई उद्यमशीलतामा लैजान खोजेका 90% मानिसहरू रोएर विदेश फर्किसकेका छन्, टिक्न सकेका छैनन्। तपाईँको टिकाइ पार्टी संयन्त्रमा महसुसै गर्ने हो भने यो पनि जबरजस्त टिकाइ हुनसक्छ। अहिलेसम्म मैले अघि नै भने 3 वर्ष लगातार कृषिकै फिल्डमा काम गर्ने, कमान्ड गर्ने कोही कमरेड भेटिन गाह्रै परेको होला त्यहाँ पनि। त्यसैले नीति बदल्ने कुरामा जाउँ। नीति बदल्न राज्य सत्ता यहाँको प्रतिक्रियावादी पुरानो चरित्रको छ, त्यसमा कुनै चाहिँ दुविधा हुन जरुरी छैन। हामीले सत्ताको उपयोग गर्दा धेरै आफै सत्तामा उपयोग, सत्ताले हामीलाई उपयोग गरेको यो यथार्थता हो। कमरेड प्रचण्डको पनि पछिल्लो महसुस सत्तालाई हामीले प्रयोग गर्नभन्दा सत्ताले हामीलाई प्रयोग गरेको हो र हामी बिग्रेका हौँ भनेर आफैले भनिसक्नु भएको छ। र अरू नेताहरूको पनि सोलो डोलो बुझाइ त्यस्तै प्रकारको छ। यदि हामी अब नबिग्रने हो भने अब अहिलेसम्म कमरेड विप्लव बिग्रने मौकामा हुनुहुन्न। अब हामीलाई विश्वास छ उहाँ बिग्रनुहुन्न। त्यस कारणले चाहे माओवादी आन्दोलनभित्रको ठुलो पङ्क्ति होस्, चाहे समाजवादी आन्दोलनभित्रको ठुलो विसरहरू हुन्, शुभेच्छकहरू हुन्, सबैले विप्लवलाई एकीकृत यो नेपाली कम्युनिस्ट पार्टी जो एकीकृत धारमा छ यही भित्र बसेर नेतृत्व गर्दै हुन्थ्यो। किनकि उहाँ देशप्रति जाँगर भएको, देशप्रति माया भएको, माटोप्रति जाँगर भएको, उहाँ राम्रो क्रान्तिकारी सभ्यता भएको नेता हो। त्यस कारणले उहाँ पार्टीबाट नेपाली कम्युनिस्ट पार्टीमै आएर नेताहरूलाई, पाका नेताहरूलाई सम्मानित हिसाबले सम्मान गर्दै क्रान्तिको बाँकी क्रान्ति जो हामी समाजवादी क्रान्तितिर जाँदैछौँ त्यसको नेतृत्व गर्ने हिसाबमा विप्लव आउनुपर्छ भनेर धेरै मानिसहरूको चाहना थियो। त्यो चाहना विप्लव कमरेडले पनि बुझ्नु भएको र प्रचण्ड कमरेड र विप्लव कमरेड मात्र होइन, माधव कमरेडसँग पनि यो विषयमा पटक पटकदेखि छलफल हुँदै आएको भन्ने सबैलाई थाहा छ। त्यसैले अब विप्लवलाई प्रचण्डले कति अपिल गर्नुभयो यो विषयमा कमरेडले बुझ्नु भएकै छ। र हामी जस्ता उहाँका साथीहरू, आन्दोलनका सहयात्रीहरू, क्रान्तिकारी आन्दोलनका ठुलो तबकाले चाहिँ विप्लव कमरेडलाई विप्लव कमरेड बिना एकता कता कता खल्लो भनेर भनिरहेको पनि छ। हिजो केही समस्याहरू भयो होलान् कि यो एकता हुन नदिनको निम्ति, यो हार्दिकता बढाउन नदिनको निम्ति त्यस्तो प्रकारका तत्त्वहरूले काम गरे होलान्। अहिले हामीलाई लाग्छ कि दक्षिणपन्थी अभिष्ट भएका क्रान्तिकारी आवरण बोकेर दक्षिणपन्थी अभिष्ट लिएका कैयौँ मानिसहरूले नेपाली कम्युनिस्ट पार्टी अथवा नेपाली यो एकीकृत कम्युनिस्ट पार्टीभित्र खलबल पैदा गर्न, माओवादी धाराहरूलाई अझै विभाजित गर्न कोसिस गरेछन् भन्ने कुरो अहिले देखिन्छ। अझ पुष्टि हुँदै गएको छ, अझ त भोलि परिणामले देखाउँछ। त्यसैले नेपाली क्रान्तिको आवश्यकता जो समाजवादी नेपाली विशेषताको समाजवाद होस्, नेपाली मौलिकताको समाजवाद होस्, जसलाई हामीले वैज्ञानिक समाजवादको रूपमा सैद्धान्तिक संश्लेषण गर्नेछौँ, ती यो चिजलाई पक्रेर त्यो एचिभ गर्नको निम्ति, प्राप्तिको निम्ति जो नेपाली जनताको विशाल चाहना छ त्यसलाई सम्बोधन गर्नको निम्ति सानो छाती सङ्कीर्णता होइन। अब विप्लव कमरेडले आफूलाई क्रान्तिको भावी नेतृत्वको रूपमा स्थापित गर्ने गरी एकताको पनि अग्रसरता तत्काल देखाउन जरुरी छ। हामीले यति बेला चुनावबाट पहिलो ट्रायल गर्नेछौँ, जनसङ्घर्षबाट ट्रायल गर्नेछौँ, आवश्यक पऱ्यो भने वर्ग सङ्घर्षका उपायहरू पनि गर्नेछौँ। धन्यवाद।